भन्दै गर्दा चाहिँ त्यो एउटा भर्स मैले याद गर्दै थिएँ, तर मलाई आउनु दिमागमा आएन हो। त्यो कतै लेखेको छ क्या, मतलब अहिले चाहिँ हामीले चाहिँ जुन उपभोग गर्दैछौँ है आशिष, त्यो चाहिँ समयमा कसैले मेहनत गरेको त्यो चाहिँ एउटा इङ्ग्लिसमा चाहिँ यहाँ हाम्रो एप्रेम भाइको वर्ड हो, त्यो चाहिँ डिभिडेन्ड जुन भन्छ है, कसैले इन्भेस्ट गरेको थियो एक समयमा है, अनि हामीले चाहिँ खालि अहिले डिभिडेन्ड मात्रै अब बेनिफिसियरी जस्तो हामी भइरहेको छौँ है। उहाँहरूले अब कस्तो दुःख गरेर सेवा गर्नुभयो भन्ने जो हामी सुन्यौँ है, धेरै हामी इन्करेज भयौँ है। त्यस्तो समयमा अब अभावमा अब मैले पनि धेरै त्यस्तो सुनेको थिएँ, तर आज उहाँकोबाट चाहिँ अब त्यो जिउँदो उदाहरणहरू हामीले सुन्यौँ है, उहाँको गवाई अब एकदम साक्षात् हामी सुन्नु पायौँ है। अनि मलाई चाहिँ एउटा इच्छा छ उहाँले चाहिँ एकपल्ट हार्मोनियम बजाएको चाहिँ हेर्नु क्या, किन रेमन दाजुले धेरै तपाईँको कुरा गर्नुहुन्छ कि, अनि हार्मोनियम बजाएको चाहिँ मलाई हेर्ने एकदमै इच्छा छ है। अनि उहाँले चाहिँ मलाई अहिले भन्दाखेरि चाहिँ अब त्यो ग्रिन पास्टर्समा पनि एकपल्ट चाहिँ उहाँको इन्टरभ्यू चाहिँ हाल्नुपर्ने रहेछ, किनभने हामीले ग्रिन पास्टर्समा धेरैको इन्टरभ्यू गर्दैछौँ हो। उहाँले नेपालीमै जे भन्यो भने पनि त्यसलाई इङ्ग्लिसमा अनुवाद गर्नेहरू छँदैछ, अझ थुप्रोको हामीले गरेको छौँ त्यसरी है। अनि एकपल्ट एउटा ग्रिन पास्टर्स भन्ने एउटा म्यागजिन निक्लिन्छ अहिले एल्सा दाईबाट इङ्ग्लिसमा, त्यसमा कुनै दिन चाहिँ अब त्यसको भाइहरू हामी सर भन्नु मात्रै पर्छ, अनि त्यसमा चाहिँ यो हामीले चाहिँ क्वेसन तपाईँलाई गरेको हुन्छ, त्यसको आन्सर दियो भने चाहिँ हजुर अन्तर्वार्ता टाइपको क्या, त्यो गऱ्यो भने चाहिँ अब अझै थुप्रो, अब हामीले त यतिले सुन्यौँ यहाँनिर होइन, अनि अझै थुप्रोले अब यस्तो गवाईहरू चाहिँ सुन्नु पऱ्यो नि त। एउटा घरमा देखेको थिएँ क्या, के अरे भिजिटिङमा जाँदाखेरि त्यहाँ लेखेको थियो, पहिला चाहिँ मान्छेहरू चाहिँ अभावले गर्दा चाहिँ परमेश्वरको नजिक हुन्थ्यो अरे क्या, अभावले गर्दाखेरि चाहिँ है। तर अहिले चाहिँ परमेश्वरले यति साह्रो भरपुरी दियो मान्छेहरूलाई, त्यो भरपुरीले गर्दा चाहिँ मान्छेहरू चाहिँ प्रभुदेखि टाढो भएको छ अरे अहिले चाहिँ क्या, जस्ट अपोजिट भएको छ अरे क्या। अब अहिले के चाहिँ छैन फेसिलिटी एल्सा दाइमा होइन, तरै पनि अब तपाईँहरूले जुन हिसाबको अब सेवा दुःख गरेर गर्नुभयो हो, अब अहिले सबै भरपुरी हुँदा हुँदै पनि है अब मान्छेहरू चाहिँ अब त्यस्तो एउटा जुन हिसाबमा सेवा गर्नुपर्ने, प्रभुलाई भक्ति दिनुपर्ने, आदर दिनुपर्ने, प्रभुलाई जुन हिसाबमा प्रेम गर्नुपर्ने भनौँ न है, त्यो चाहिँ अब गर्नु नसकेको एउटा अवस्था मण्डलीमा छ है। त्यो देख्दा अब तपाईँहरूलाई झन् दुःख लाग्छ होला, किनभने हामीले त त्यो दुःखको दिनहरू देखेनौँ, अब हामी त अहिले सुखमा सेवा गर्दैछौँ है, त्यो दिनहरू त अब हामी देखेनौँ है। तर अब तपाईँको गवाई सुनेर चाहिँ अब धेरै हामीलाई इन्करेजमेन्ट भयो क्या, हामीले अब पाएको प्रभु चाहिँ कति सत्य हुनुहुन्छ भन्ने कुरो नि है, कति चाहिँ प्रभु चाहिँ साँचो हुनुहुन्छ है, अनि प्रभु चाहिँ एउटा आशिष दिने प्रभु चाहिँ हाम्रो हुनुहुँदो रहेछ भन्ने है। अनि अब एल्सा दाईको त्यो अवस्था थियो है। मैले अब सुनेको ड्यानियलबाट त एउटै प्यान्ट लाएर बस्नुहुन्थ्यो अरे, त्यो धुनुहुन्थ्यो अरे, तौलिया बेरेर बस्नुहुन्थ्यो अरे, अन्त त्यो प्यान्ट सुकेपछि मात्रै फेरि अर्को त्यो प्यान्टलाई लाएर कतै जानुहुन्थ्यो अरे भन्ने अब त्यस्तो सुनेको मात्रै थियो। तर तपाईँको मुखबाट अब अहिले त्यो गवाईहरू, त्यो भेटीहरू हाल्ने, अब त्यो त ब्रदर भक्सिङको लाइफ स्टोरीतिर हामीले पढेको, त्यो पैसाको प्रबन्धहरू गरेको है, अनि कसैलाई पनि नमाग्नु है, एकदम प्रभुमा मात्रै भर पर्नु भन्ने कुरोहरू है। अब त्यो फेथ पनि अब अहिले त्यो फेथ पनि छैन भनौँ भने, तपाईँहरूको जुन फेथ थियो अब अहिले त्यो फेथ पनि छैन हाम्रोमा भनौँ भने होइन। त्यस कारण बाइबलमा थुप्रो ठाउँमा लेखेको छ नि त, प्रभु आउँदा चाहिँ अब मत्ती 18तिर, के अरे लुका 18तिर होइन, फेथ पाउला कि सम्झेर विश्वास पाउला कि भन्ने है, त्यो भयो। अनि अब उहाँलाई त अब मैले त त्यस्तो केही अब हुँदैभरि यसो जाँदाखेरि चाहिँ भाइहरू पनि तयार हुनुपर्छ है, सधैँभरि ममा मात्रै तिमीहरू डिपेन्ड भएर हुँदैन भन्ने दाजुले भन्नुभएको थियो है। अनि सधैँ अब दाजुले राम्रो राम्रो कुरोहरू हामीलाई भन्नुहुन्छ भिजिटिङमा जाँदा है। अब तपाईँलाई त मैले त्यस्तो भन्नुपर्ने त केही छैन है, त्यस्तो अब मलाई त वचन त अब त्यस्तो अघि नै मैले भनिहालेँ, अब वचन त तपाईँ त हामी नजन्मिकन कति वर्ष अगाडिदेखि नै यसो त सेवा गर्ने मान्छे होइन। तर हाम्रै अब साथीभाइहरूको लागि चाहिँ एउटा इन्करेजको कुरो चाहिँ म के भन्नु मन पऱ्यो भने चाहिँ हामी अस्ति उता तनेक बस्तीमा हामी गएको थियौँ है, अनि आज यहाँ तपाईँकोमा हामी आयौँ है। अब एउटा सन्डे पनि हाम्रो एउटा जाने उयो छ। अनि मैले चाहिँ अब अहिले एउटा प्रभुले सिकाउनु भयो, प्रभुको इच्छा पनि बुझ्नुपर्ने रहेछ है। अब त्यसै आफ्नो इच्छामा जहाँ पाए त्यहाँ गएर पनि हुँदैन रहेछ होइन, किनभने मत्ती 7मा त्यहाँ लेखेको छ लास्टमा होइन, प्रभु हामी यस्तो गऱ्यो त्यस्तो गऱ्यो भन्दा प्रभुले म तिमीहरूलाई चिन्दिनँ भनेर उत्तर दियो नि त है। अनि मैले चाहिँ एउटा प्रार्थना गरेँ प्रभुलाई कि तपाईँको इच्छा चाहिँ छ कि छैन प्रभु, यो जुन भिजिटिङहरू हामीले गर्दैछौँ भन्दा दुवै दिनको क्यालेन्डरको भर्स चाहिँ यति साह्रो पोजिटिभ थियो है। त्यति बेला चाहिँ प्रेरित 9:15 थियो, पढ्नु त प्रेरित 9:15 थियो। हामी त्यो दिन जाँदा चाहिँ, त्यहाँ जाँदा चाहिँ प्रेरित 9:15 गो दाई वे भन्ने क्या एउटा पद चाहिँ मैले पाएको थिएँ है। अनि त्यसकै आडमा चाहिँ खासमा मलाई जानु स्वतन्त्र भएको थियो त्यो दिन क्या है। प्रेरित 9:15 नेपालीमै पढ्दै पनि हुन्छ, इङ्ग्लिसमा जसले पढ्दा पनि हुन्छ। त्यहाँनिर गो दाई वे For he is a chosen vessel unto me. हुन त त्यो एक्स 9:15 हुन त त्यो
Thy way, for he is a chosen vessel unto me.
त्यति नै थियो क्यालेन्डरमा। अन्त मलाई त्यो देख्दाखेरि चाहिँ एकदम यो है। अनि गो दाइ वे, परमेश्वरको इच्छा पनि रहेछ यस्तो खालको सेवा चाहिँ हामीले जो गर्नु है। अनि त्यो अङ्कलले पनि त्यो दिन भन्दै थियो क्या, त्यहाँ चाहिँ मलाई चाहिँ त्यही दिमागमा आउँदै थियो कि उसले भन्दै थियो, उसको पनि त्यहाँ बस्दाखेरि चाहिँ उसलाई कानमा एउटा आवाज आयो अरे क्या, तँ मर्दैनस्, तँ बाँच्छस् भनेर भन्यो अरे क्या। डक्टरले तँलाई जाति बनाउँदैन तर तँ बाँच्छस् भनेर क्या। त्यसले गर्दा त्यो अङ्कललाई चाहिँ प्रभुले त्यहाँ बचाएको पनि एउटा केही उद्देश्य चाहिँ छ होला, त्यसै चाहिँ अब त्यस्तो अवस्थाबाट चाहिँ उहाँलाई बचाएको होइन रहेछ भन्ने चाहिँ मलाई चाहिँ घरमा आएर कन्फर्मेसन भयो क्या। अनि आज चाहिँ पहिलो यूहन्ना 1:14 पद थियो आज क्या, मैले आज पनि क्यालेन्डरको भर्स हेरेको थिएँ क्या है। म चाहिँ प्रभुको इच्छा चाहिँ बुझ्नु पऱ्यो के रहेछ है। हामी यो सेवा त गर्दैछौँ तर प्रभु तपाईँको इच्छा पनि हामीलाई बुझ्नु दिनुहोस् है। किनभने अब समय थियो हामीले त्यति बेला एकदम सेवाहरू गर्थ्यौँ, त्यसलाई प्रभुको इच्छाहरू पनि बुझ्दैन थियौँ, खोज्दैन थियौँ। तर अहिले हामी धेरै मेच्योर भयौँ है, स्पिरिचुअल हामी केटाहरू पनि धेरै परिपक्व भएको छौँ। अनि मलाई चाहिँ एउटा बोझ भयो क्या, यस्तोहरू गर्दा हुँदी भन्ने क्या। पहिलो यूहन्ना 1:14 थिएन आज चाहिँ, आज क्यालेन्डरको भर्स चाहिँ हजुर
1:14 छैन।
पढिदिनु। पहिलो यूहन्ना होइन 1:11 पो होला त, सरी।
यूहन्ना 14 छ होइन?